Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको परिवर्तित राजनीतिक अवस्थामा नयाँ सरकार निर्माण अझै पेचिलो बन्दै गएको छ। प्रधान सेनापतिले जेनजी समूहसँग निरन्तर वार्ता गरिरहनु भएको छ र अहिलेसम्मको ताजा विवरण अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अघि सारिएको छ। के सुशीला कार्की साँच्चै नै यो देशको प्रधानमन्त्री बन्न गइरहनु भएको छ? सुशीला कार्की प्रधानमन्त्री यदि बन्नुहुन्छ भने नेपालको संविधान, नेपालको कानुन अनुसार त्यो कसरी सम्भव छ? र अहिले संसद पनि छँदैछ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ र राष्ट्रपति संस्था पनि छँदैछ। उनीहरूको अस्तित्व र उनीहरूको अवस्था के रहन्छ र राजनीतिक दलको भूमिका के हुन्छ? मूलतः आज हामी यी प्रश्नहरूको उत्तर खोज्ने प्रयासमा छौँ र यसको निम्ति वरिष्ठ अधिवक्ता एवं संविधानविद प्राध्यापक डाक्टर नृसिंह खत्री हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद, नमस्कार।
अब अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको निम्ति कसरत भइरहेको छ र जेनजीको एउटा समूहले त्यो कुरालाई सिफारिस पनि गरेको छ। यद्यपि जेनजीको अर्को समूह चाहिँ यसमा असन्तुष्ट देखिन्छ र अब मोटामोटी अहिलेको परिस्थिति हेर्दाखेरि सुशीला कार्की प्रधानमन्त्री बन्ने बाटोमा देखिनुहुन्छ। तर हाम्रो देशको नियम कानुन संविधान राजनीतिक अवस्था हेर्दाखेरि सुशीला कार्की प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हाम्रो देशको राजनीतिक अवस्था अनि यो ऐतिहासिक हाम्रा घटनाक्रमहरू, अहिलेको वर्तमान घटनाक्रम, यो तिनटैलाई मध्यनजर गरेर क्रिटिकल्ली विश्लेषण गर्दा हामीले पोलिटिकल चेन्ज दुईटा तरिकाले ल्याउन सक्छौँ। संसारभरि त्यही छ, मान्य सिद्धान्त पनि त्यही छ। एउटा हो इभोल्युसनको सिस्टमबाट, अर्को हो रिभोल्युसनको सिस्टमबाट। यहाँनिर हामीले रिभोल्युसन पनि विद्रोह, रिभोल्ट गरियो। अब उतातिर हाम्रो कन्स्टिट्युसनल लिगेसी चाहिँ नि त्यो इभोल्युसन भएर आएको छ। 72को संविधान जुन हाम्रो छ त्यो इभोल्युसनबाट आएको छ। त्यसकारण सोझै उहाँलाई नियुक्ति गरिन्छ भनियो भने त्यसले समस्याको हल हुँदैन। नेपालको संविधान जो 2072 छ, त्यो 72 बमोजिम राष्ट्रपति हुँदै हुनुहुन्छ, पार्लियामेन्ट छँदैछ, संवैधानिक निकायहरू छँदैछन्, कोर्ट, सुप्रिम कोर्ट छँदैछ। यो संविधानको धारा 66(3) अथवा धारा 114को 1(2 अथवा 273को 8 या विभिन्न अवस्थामा अधिकारहरू दिएको छ। तर त्यसलाई चाहिँ निर्णय गरेर गराएर है, निर्णय गरेर गराएर राष्ट्रपतिज्यूले चाहिँ उहाँलाई, उहाँको नामलाई अनुमोदन गर्नुभयो भने त्यसले वैधानिकता पाउँछ। यो ग्राउन्ड नर्म्स भन्छ हाम्रो चाहिँ लमा, कन्स्टिट्युसनमा। त्यो चाहिँ धरातलीय वैधानिक आधारबाट निर्णय गरे भने सकिन्छ त्यो।
होइन, एउटा कुरा, हाम्रो 72को यो संविधानले त सरकार बनाउने परिकल्पना प्रतिनिधि सभा बाहेक अन्यत्रबाट गरेको छ र?
अन्यत्रबाट पनि गरिएको छ छन चाहिँ। जस्तो के छ भने त्यो राष्ट्रिय सभा त विघटन हुँदैन, हाम्रो यो संविधान बमोजिम प्रतिनिधि सभा विघटन भए पनि। अनि त्यहाँनिर जो हाम्रो चाहिँ प्रधानमन्त्री भएको हुन्छ ऊ चाहिँ प्रतिनिधि सभाको सदस्य छैन भने पनि एक वर्षभित्र भइसक्नुपर्छ भन्ने त्यो प्रावधान पनि छ। 6 महिनाभित्र भइसक्नुपर्छ भन्ने प्रावधान छ, 6 महिनाभन्दा बढी हुँदैन भन्ने छ। त्यहाँनिर हजुर, त्यहाँ चाहिँ के छ भने त्यो उहाँलाई प्रधानमन्त्री बनाएर काम गरौँ भन्ने दलको सहमति भयो भने त्यहाँ एउटा निकास चाहिँ हुनसक्छ, दलको सहमति भयो भने।
मन्त्रीका सवालमा हो, दलको सहमति।
किनभने क्रिटिकल अवस्थामा हामीले कन्सेन्ससबाट पनि यो परिवर्तनलाई अनुमोदन गर्न सक्छौँ।
तर अहिलेसम्म संविधान अनुसार त सुशीला कार्की प्रधानमन्त्री बन्ने सम्भावना छैन, किनभने उहाँ प्रतिनिधि सभाको सदस्य पनि होइन, राष्ट्रिय सभाको सदस्य पनि होइन।
अघि होइन, होइन, त्यसलाई चाहिँ दलले अनुमोदन गरेन भने उहाँलाई गाह्रो छ।
अब दलले अनुमोदन गर्नुपर्ने हो भने जेनजी समूह त राजनीतिक दल होइन।
तर उहाँहरूको अन्तर जुन एउटा मनमा र छलफलमा के रहेछ भने अन्ततोगत्वा त राजनीति गर्नैपर्छ, चुनाव गराउन पनि राजनीति गर्नैपर्छ भन्ने कुरा त्यो देखिन्छ। अघि भोलि उहाँहरूले नै राजनीतिक सङ्गठन बनाएर आउनुभयो भने फेरि त्यसलाई पनि अनुमोदन गर्नुपर्छ।
नै, हामीले त तत्कालको कुरा गरे, अहिलेको कुरा गरे।
त्यसकारण हो, ठिक हो। त अहिलेको कुरामा पनि उहाँहरूले जो रिभोल्ट गरेर आउनुभएको छ, उत्तरदायित्व जिम्मेवारी पूर्ण ढङ्गले कुरा गर्नु पर्यो र काम पनि गर्नु पर्यो।
अब सुशीला कार्की प्रधानमन्त्री अहिलेको अवस्थामा बनाउने हो भने संसद रहनु भएन, राष्ट्रपति संस्था पनि रहनु भएन। यदि राष्ट्रपति संस्था संसद छ भने त्यो अवस्थामा सुशीला कार्की प्रधानमन्त्री बन्न सक्नुहुन्न। यो दुईटै कुरा सँगसँगै अगाडि बढ्न सक्दैन।
हो, तर त्यहाँनिर एउटा कोअर्डिनेसन चाहिँ गर्न सकिन्छ। कस्तो कोअर्डिनेसन गर्न सकिन्छ भने संसद को तल्लो सदन यो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले भङ्ग गर्न सक्नुहुन्छ, एउटा प्रावधान त्यो छ जो जिन्जीको केही समूहले अथवा होइन उसको त्यो मन्त्री परिषदको सिफारिसमा भनेको छ है।
संसदको सिफारिसमा कि मन्त्री परिषदको सिफारिसमा?
अनि त्यहाँ बालेनजीले पनि संसद भङ्ग होस् भन्ने कुरा राख्नु भएको छ है, त्यो देखिन्छ। र बालेनजीको भोइस भनेको जेनजीका भाइ बहिनीहरूकै भोइसलाई प्रतिनिधित्व गरेको देखिन्छ। त्यसकारण संसद विघटन गर्ने र यता माथि राष्ट्रिय सभा चाहिँ विघटन हुँदैन भन्ने हाम्रो उसमा छ। त्यसरी राष्ट्रिय सभाको परामर्शबाट मन्त्री परिषदले चाहिँ उहाँको नाम सिफारिस गरेर अहिले प्रधानमन्त्री बनाइदियो र यो चाहिँ काम चलाउ जुन एउटा मन्त्री परिषद अन्तरिम छ, यो अन्तरिम विघटित भएर त्यसको ठाउँमा उहाँले रिप्लेसमेन्ट गर्नुहुन्छ।
अन्तरिम
रिप्लेसमेन्ट गरिसकेपछि शपथ ग्रहण गरेर वैधानिकता त्यसले प्राप्त गर्छ। यसले यो एजेन्डा बमोजिमको कामहरू जस्तो
त्योभन्दा अगाडि ठिक छ, त्यहाँ पुग्नुभन्दा अगाडि संसद विघटन कसरी हुन्छ त?
संसद विघटनमा चाहिँ जस्तो अहिले यो काम चलाउ हाम्रो मन्त्रीमण्डल छ नि, त्यसले यो परिस्थिति हेरेर यसको समीक्षा गरेर जाहेर गर्यो भने त्यो गर्न सक्नुहुन्छ। राष्ट्रपतिलाई त्यो अधिकार छ यो संविधानले।
अब काम चलाउ भए पनि प्रधानमन्त्री केपी शर्मा हुनुहुन्छ भन्ने मान्यता हो, तर उहाँ छोडेर हिँडिसक्नुभयो, उहाँ बालुवाटारमा हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ।
हो
अहिले हाम्रो देशमा कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली सम्पर्कविहीन हुनुहुन्छ र कुनै राज्यको कामकाज उहाँले सम्हालिरहनु भएको छैन।
हो तर हो
उहाँ कामचलाउ पनि देखिनु भएको छैन।
ठिक छ। तर मैले एउटा भर्खरै अहिले यता आउनुभन्दा अगाडि मैले एउटा डकुमेन्ट हेरेँ।
उहाँको राजीनामा पनि स्वीकृत भइसक्यो।
ओ त्यो शिवपुरीमा म छु।
यस्तो एउटा कुरा मलाई अझै स्पष्ट गरिदिनुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भइसकेको छ।
ठिक छ।
स्वीकृत भइसकेको अवस्थामा उहाँ अझै पनि कामचलाउ प्रधानमन्त्री?
त्यो त भनेको छ त। त्यो चाहिँ के भने उहाँ फुल फ्लेज्ड विश्वास प्राप्त प्रधानमन्त्रीको रूपमा चाहिँ म रहेन होइन, मैले राजीनामा गरेँ भनेर उहाँले दिनुभयो, जिन्जीको माग पनि त्यो हो। तर राष्ट्रपतिज्यूले के भने अब अर्को मन्त्री परिषद गठन न प्रधानमन्त्री र मन्त्री परिषद गठन नभएसम्म तपाईँ यो चाहिँ काम चलाउ हुनेछ भनेर निर्देशन गर्नुभएको हुनाले उहाँले यो कुरालाई एडप्ट गर्न सक्नुहुन्छ। साथै त्यहाँ के छ भन्नुहुन्छ भने अर्को कुरा, हाम्रो चाहिँ यो संविधान बमोजिम यो संवैधानिक सर्वोच्चताको जुन अभिभावकको गार्जेनको भन्दाखेरि हाम्रो जुडिसियरी हो, जुडिसियरी छँदैछ र सिजे हुँदै हुनुहुन्छ अघि। त्यसकारण काम चलाउ प्रधानमन्त्रीले यो सबै कुराको विद्यमानतालाई हेरेर अब मुलुकलाई निकास दिनका लागि भनेर सिफारिस गर्नुभयो भने त्यो सिफारिस गरेर पार्लियामेन्ट चाहिँ भङ्ग गरौँ भन्ने सिफारिस गर्नुभयो र दलहरू पनि सहमत भइदिए भने त्यहाँ एउटा निकास निस्किन्छ पछिका लागि।
जे होस्, संसद विघटनको निम्ति केपी शर्मा ओलीले नै सिफारिस गर्नुपर्छ, अरूले सिफारिस गरेर हुँदैन।
सिफारिस गर्ने पर्छ, हुँदैन हुँदैन हुँदैन।
अनि राष्ट्रपति स्वयंले विघटन गर्न सक्नुहुन्छ?
त्यो चाहिँ छ छनलाई अघि जस्तो यो 273 को उपदफा 8 मा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रिय सभाबाट चाहिँ यो सरकारको घोषणा गर्ने व्यवस्था चाहिँ छ छनलाई। तर यसले के निम्त्याउँछ भने अब वैधानिकता र अवैधानिकको प्रश्न निम्ताउँछ।
नै, राष्ट्रपतिलाई सिधै कसैको सिफारिस बिना प्रतिनिधि सभा विघटन गर्ने अधिकार छ?
त्यो छैन छैन छैन, त्यो छैन।
तर यहाँ त राष्ट्रपतिलाई विघटनको निम्ति दबाब दिइरहेका छन्।
ओ त्यो धेरै गाह्रो छ।
बालेनज्यूले पनि संसद विघटनको माग गरिरहनु भएको छ, तर उपाय सुल्झाउनु भएको छैन। कसरी विघटन गर्ने?
हजुरको के हुन्छ भने यो राजनीतिक वृत्तमा रहनुभएको महानुभावले, राजनीतिक वृत्तमा रहेको चाहिँ समूहले यस्ता मागहरू चाहिँ राख्छन् होइन, राख्छन्, त्यो स्वाभाविक हो। तर त्यो मागलाई सम्बोधन गर्दाखेरि वैधानिक आधारबाट सम्बोधन गर्ने सिस्टम हुन्छ। बालेनजीले चाहिँ यो विघटन होस् भनेर भन्नुभयो भने वर्तमान संविधान बमोजिम विघटन हुने आधार के त्यो उहाँले भन्न सक्नु पर्यो र हाम्रो चाहिँ कानुनविदहरूले पनि त्यो कुरालाई चाहिँ पुष्ट्याइ गर्न सक्नु पर्यो। त्यसो हुँदैन त्यो, किनभने संवैधानिक सर्वोच्चताको हैसियत भनेको हाम्रो सर्वोच्च अदालतले राख्छ, जसले चाहिँ संविधानको व्याख्या गर्छ। अहिले पनि के छ भने केपी ओलीज्यूको त्यतिखेरको गभर्मेन्ट चाहिँ वैधानिक छ कि अवैधानिक छ, उहाँले चाहिँ बहुमत सो गर्नुपर्ने कि नपर्ने भन्ने मुद्दा त्यहाँ विचाराधीन छ। हजुरको यो मुद्दाले एउटा निकास पाउनुपर्छ है भोलि।
त्यसो भएको हुनाले यो राष्ट्रपतिले कसैको सल्लाह बिना गर्नु भनेको त्यसले झन् अराजकता निम्त्याउने कुरा हो भने यही संविधान बमोजिम निकास खोजिएर उहाँलाई चाहिँ उहाँको प्रस्तावित नामलाई अनुमोदन गर्ने गरी चाहिँ अगाडि बढाइयो भने यसले एउटा चाहिँ सबैको चाहना पनि पुरा हुन्छ र परिवर्तन पनि हुन्छ भन्ने लाग्छ।
तर त्यो अभ्यास भइरहेको छैन।
छैन छैन,
प्रधान सेनापतिज्यूले सरकार निर्माणको निम्ति पहल गरिलिनु भएको छ। उहाँको अभ्यास कस्तो देखिँदैछ भने जेनजी समूहसँग वार्ता गरिलिनु भएको छ र राजनीतिक दलभन्दा बाहिरका समूहसँग उहाँको छलफल चलिरहेको छ।
हो
दुर्गा प्रसाईसँग उहाँले छलफल गर्नुभयो र अन्य समूहसँग पनि, व्यक्तिहरूसँग पनि उहाँको परामर्श चलिरहेको होला, तर राजनीतिक दल र तिनका नेताहरूसँग छलफल गरेको देखिँदैन।
हो हो हो।
अब प्रधान सेनापति जुन तरिकाले सरकार निर्माणको कसरत गरिलिनु भएको छ त्यो संविधान सम्मत छ
त्यो संविधानले उहाँलाई त्यस्तो किसिमको अधिकार दिएको त म देख्दिनँ। मसँग संविधानै छ, मैले त हेरेको छु अघि। तर के छ भने
र त्यो तरिकाले बनाइएको सरकार पनि संविधान सम्मत हुँदैन।
हुँदैन, त्यो भोलि प्रश्न त एकदम उठ्छ, उठी पनि राखेको छ। तर उहाँले
के भन्नु पर्यो कि 2072 को संविधान विघटन भयो?
विघटन भयो, त्यो उहाँले सायद यसो गरेको होला। यसमा आन्तरिक कुरा, मलाई लागेको आन्तरिक कुरा, राष्ट्रपति दलका नेताहरू प्लस हाम्रो चाहिँ यता विभिन्न स्टेक होल्डर सरकारवालाहरूसँग समन्वय गर्दै उहाँले भन्नुभयो होला। तर अन्ततोगत्वा वैधानिकता, संवैधानिकता बिना उहाँले त्यो गर्न पाउनुहुन्न, त्यो अधिकार छैन। त्यसले झन् चाहिँ नि दुःखद अवस्था निम्ताउँछ। त्यसैले मलाई लाग्छ यतिखेर संविधानको पनि ज्ञान भएको, जिन्जी समूहका भाइ बहिनीहरूको सदाशयता र स्पिरिटलाई पनि चाहिँ समातेर अगाडि ल्याउन सक्ने अनि हाम्रो चाहिँ देशको माया भएको सहजकर्ताहरू 5 जनाको घटीमा 3 जना, बढीमा 5 जनाको एउटा समूह बनाएर त्यो सहजकर्ता ग्रुपले उहाँलाई साथ दियो भने यो निकास निस्किन सक्छ।
तर जेनजी समूहको माग त सुरुमा हेर्दाखेरि यो व्यवस्था परिवर्तन, शासकीय स्वरूप, यो मुद्दा उनीहरूको थिएन। उनीहरूको मुद्दा त मूलत भ्रष्टाचारको विषय थियो, सुशासनको विषय थियो, हैन, सामाजिक सञ्जाल सम्बन्धी कुराहरू थियो, पारदर्शिताको कुराहरू थियो।
हो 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 हो
अब अहिले आएर त प्रधान सेनापतिसँगको छलफलमा जेनजी समूहका नेताहरू, प्रतिनिधिहरू बीच कस्तो किसिमको विवाद देखिन्छ भने गणतन्त्र मान्ने कि राज संस्था मान्ने, यो संविधान मान्ने कि नमान्ने, शासकीय स्वरूप कस्तो, सङ्घीयताका विषयमा के, यो लेभलको उहाँहरूको छलफल भइरहेको छ।
हो हो हो।
कहाँ पुगिरहेछ यो डिस्कोर्स?
त्यो अलिकति यसलाई इतिहास पनि हेर्नुपर्ने रहेछ। कस्तो इतिहास हेर्नुपर्ने रहेछ भने हिजो उहाँहरूको लाइभ जुम मिटिङ मैले हेरेँ, बसेँ, मैले त्यसमा बसेर डिटेल हेरेँ। उहाँले लिङ्क दिनुभएको थियो। 10,000 प्लस उहाँका नेपाल र नेपाल बाहिरका थाइल्यान्ड, अस्ट्रेलिया, क्यानाडा, युएसका प्रतिनिधिहरूले त्यहाँ कुरा भन्दै हुनुहुन्थ्यो। उहाँहरूको चाहना के छ, के देखिन्छ भने सुशासन नेपालमा कायम गर्नु पर्यो अनि यो अहिलेसम्म चाहिँ भएका भ्रष्टाचारका सारा कुराहरू छानबिन गर्नु पर्यो, न्यायिक छानबिन भएर दोषीलाई कारवाही गर्नु पर्यो, त्यस्तै गरी चाहिँ समृद्ध ढङ्गले चाहिँ काम गर्न सक्ने, भोलिको विकासलाई ग्रिपमा लिन सक्ने सरकार बनाउनु पर्यो, त्यसले लिडरसिप लिनु पर्यो र एक टर्म 4 वर्ष वा दुई टर्म 8 वर्षभन्दा बढी चाहिँ एउटै व्यक्ति हुनु भएन जस्ता असल मागहरू देखिन्छ होइन। त्यो कुरा उहाँहरूको भनाइ हो। यो एउटा प्रेसर ग्रुपको रूपमा यसलाई मानिन्छ हामीले बौद्धिक रूपले हेर्दाखेरि, तर पार्टीको रूपमा यो आइसकेको छैन। यही प्रेसर ग्रुपको कुरालाई हामी चाहिँ हार्दिक रूपले तपाईँहरूलाई साक्षी राखेर कार्यान्वयन गर्छौँ भनेर कन्भिन्स गरिकन उहाँहरूका प्रतिनिधि समेत गभर्मेन्टमा इन्भल्भ गर्यो भने त मैले ठुलो समस्या त देख्दिनँ, त्यो आउनुपर्छ। तर के छ भने उहाँहरूको पनि बिचमा विभिन्न किसिमको इन्ट्रेस्ट रहेको देखिन्छ। कसैले हर्कलाई बनाउनुपर्छ, कसैले बालेनलाई बनाउनुपर्छ, कसैले गोपीलाई बनाउनुपर्छ अथवा एटसेट्रा पनि होला त्यहाँ।
व्यक्ति छनौटमा पनि छ, व्यवस्था र शासकीय स्वरूपमा पनि त्यहाँ मतभिन्नता छ।
व्यक्ति छौटो कुरा छ, मतभिन्नता छ। त्यसो भएको हुनाले त्यस्तो कुरालाई तपाईँहरू समेटिएर चाहिँ आउनुहोस्, केही एजेन्डामा तपाईँहरूको सर्वसम्मत भएर लिखित रूपमा आउनुहोस् भन्न सक्यो भनेदेखि उहाँहरूले सर्वसम्मत भएर लिखित रूपमा आउनुपर्छ। त्यसलाई डकुमेन्टेसन भन्नुभएको छ उहाँहरूले नै है। डकुमेन्टेसन गरेर आधिकारिक रूपमा त्यसलाई चाहिँ प्रमाणित गरिकन यो गभर्मेन्टसँग आयो अथवा अहिलेको चाहिँ जुन हाम्रो प्रधान सेनापति राष्ट्रपतिको उपस्थितिमा आयो भने त्यसलाई लिएर जान चाहिँ सकिन्छ। तर त्यहाँनिर के छ भने जुन यो संसदै विघटन हुनुपर्छ, व्यवस्थै विघटन हुनुपर्छ, संविधान नै चाहिँ यो मानिँदैन भन्ने कुराले सही निकास देला जस्तो मलाई लाग्दैन।
संसदको विघटन गरेपछि जनताको सर्वोच्चता कायम रहन्छ?
रहँदैन, रहँदैन, त्यो कुनै पनि हालतमा रहँदैन। किनभने हाम्रो संविधानको धारा 3 ले, प्रस्तावनाले सार्वभौम जनता भन्या हुनाले सार्वभौम जनताको यहाँ त सरोकार छ नि। त्यो सरोकार के छ भन्दाखेरि उसले 3-3 पटक 4-4 पटक मत हालेर विश्वास दिएर त्यो मतको आधारमा प्रतिनिधिलाई पठाएको छ,
हाम्रै अदालतले उल्टाइदिएको हो नि। प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि उहाँले नै सिफारिस गरे होइन संसद विघटन दुई दुई पटक, सर्वोच्चले त उल्टाइदियो।
उल्टाइदिएको हो। ओ हो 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 उल्टाइदियो, उल्टाइदियो।
अब अहिले हामी के भन्दैछौँ भने काम चलाउ सरकारका प्रधानमन्त्रीले सिफारिस गर्यो भने राष्ट्रपतिले त्यसलाई अगाडि बढाउनु भयो भने त्यो मान्यता प्राप्त हुन्छ।
हो
तर यो प्र्याक्टिस त विगतमा भएको हो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि उहाँले सिफारिस गरेको त अदालतले उल्टाइदिएको थियो त।
हजुर, हजुरलाई हो
विकल्प हुँदा हुँदै सरकार निर्माणको सम्भावना संसदबाट रहँदा रहँदै पनि विघटन गर्न मिल्दैन।
रहँदा रहँदै मिल्दैन, एकदम एकदम एक्ज्याक्ट त्यो हो। तर अब यहाँ अलिकति अप्ठ्यारो के छ, धेरै गम्भीर अप्ठ्यारो के छ भने, गम्भीर अप्ठ्यारो जिन्जी समूहले आफ्नो भावना चाहना बमोजिमको उहाँहरूको जे स्पिरिट छ त्यसलाई अभिव्यक्त गर्नुभयो। त्यसभित्र विभिन्न स्वार्थ समूहका चाहिँ तत्त्वहरूको प्रवेश गरेर गराइएर होइन, यहाँको चाहिँ नि अस्तिको घटना भयो, 24 गतेको हामीले घटना देख्यौँ। त्यसमा स्वयं जिन्जी समूहका भाइ बहिनीहरू हाम्रो संलग्नता छैन, घुसपेट व्यापक भएको छ, हामी चाहिँ नि त्यसलाई चाहिँ नि छानबिन होस् भन्ने कुराहरू उहाँले राखेको देखिन्छ। त्यसो भएको हुनाले
मूलतः यसमा माओवादी र रासपाको नाम आएको छ।
हो यो आएको छ, त्यसकारण
जेनजीकै भाइ बहिनीहरूले यो कुरो चाहिँ अहिले सामाजिक सञ्जाल माध्यमबाट भनिरहेका छन्।
हो भनिरहेका छन्। त्यसो भएको हुनाले यहाँ के देखिन्छ भने यो संविधान चाहिँ विघटन हुनुपर्छ, व्यवस्था विघटन हुनुपर्छ, यो या त्यो हुनुपर्छ भन्ने जुन कुरा छ त्यो कुराले 2072 सालसम्म अर्थात् नेपालको इतिहासमा 75 वर्ष जेका लागि सङ्घर्ष गरेको थियो, गरिएको थियो नेपाली जनताले, त्यसको अवमूल्यन हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले परिवर्तन गर्दा पनि यही संविधानको धरातलमा टेकेर त्यसलाई वैधानिकता दिएर परिवर्तन गर्नु बेस हुन्छ र त्यो परिवर्तित भएको चाहिँ अवस्थाबाट आउने भोलि सरकारले हाम्रो यो संविधानलाई पनि संशोधन गर्ने यसमा
तर यसको निम्ति राजनीतिक दलहरूलाई त पुरै उपेक्षा गरिएको छ अहिले।
होइन
राजनीतिक दलहरू पनि आफू पनि देखिएका छैनन्, राजनीतिक दलहरू पनि कता हराए थाहा छैन।
हो हो हो
अब प्रमुख दलका नेताहरू कहाँ छन्? अब शेरबहादुर देउवा उपचारमा हुनुहुन्छ होला। अब हामी सुन्दैछौँ प्रधानमन्त्री एमालेका अध्यक्ष नेपाली सेनाको संरक्षणमा रहनुभएको छ, प्रचण्ड कहाँ छन् थाहा छैन, अन्य दलका प्रमुख नेताहरू कहाँ छन् थाहा छैन।
हो
मुलुक विषम परिस्थितिमा रहेको बेला, मुलुक सङ्कटमा रहेको बेलामा राजनीतिक दल र तिनका दोस्रो तेस्रो तहका नेताहरू पनि प्रकट भएका छैनन्। यो उनीहरूको एउटा समस्या भयो। र निकासको निम्ति दलहरूको खोजी पनि भएको छैन, राष्ट्रपतिले पनि खोजी गर्नुभएको छैन र प्रधान सेनापतिले पनि दलको खोजी गरेको देखिएन।
हो मलाई लाग्छ यस्तो बेलामा नि हाम्रो यो संविधानले पनि विभिन्न ती प्रोभिजन्समा अघि मैले भनेको धारा 63 हो, धारा 76 हो, धारा चाहिँ 273 हो, यिनीहरूमा सहमति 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 भन्ने शब्द यो छ है। यो भन्नुको अर्थ के हो भने 63को संविधानलाई टेकेर यो विकास भएको परिस्थिति हो। त्यहाँ 63को संविधानमा त दमनजी हामी बसेर त्यहाँ हेर्थ्यौँ, 36वटा ठाउँमा सहमतिले भनेर लेखेको थियो। नेपालको यो एउटा रिभोल्युसन साथै इभोल्युसन, पोलिटिकल रिभोल्युसन र कन्स्टिट्युसनल इभोल्युसन चाहिँ यो दुईटालाई मिश्रित गराएर हाम्रो राजनीतिक प्रणालीको विकास भएको बिर्सनु हुँदैन हामीले। त्यसकारण दलको यी शीर्षस्थ नेताहरूको यतिखेर भाग्ने होइन, यतिखेर लाग्ने बेला थियो। उहाँहरूले चाहिँ जस्तो कुटाइ खाएर एउटा आफूलाई आत्मा आलोचना गरेर ल यो सम्पत्ति तपाईँहरूकै हो तर देश बनाउनुहोस् भनेर जस्तो चाहिँ पहिला भने नि, कस्तो संविधान चाहिन्छ तपाईँहरू लेख्नुहोस् भने नि पहिलाका नेताहरूले, त्यो ढङ्गले गर्नुपर्ने बेला उहाँहरू लुक्नु भएको छ।
डरायो
अब त्यो बाहिर आएर उहाँहरूले चाहिँ नि
बरु शेरबहादुर देउवा नै अलिकति छाती भएको देखिए होइन, उनले पिटाइ खाए तर भागेनन्।
उहाँको त्यो एउटा लिगेसी देखिन्छ, त्यो लिगेसी देखिन्छ। सायद अहिले मैले मिडियामा पनि हेरेको छु, उहाँले भन्नुभयो अरे जे जे गर्नुपर्छ गर्नुहोस् भन्नुभयो अरे। अझ उहाँले चाहिँ नि आफ्ना वृत्तका युवा नेताहरू छन् त पार्टीमा, जसको स्पिरिट चाहिँ जेनजीका भाइ बहिनीहरूसँग मिल्छ, ल तपाईँहरूले चाहिँ यो सम्हाल्नुहोस्, अब म चाहिँ नि यसमा चाहिँ रिटायर्ड भएर म अब्जर्भर भएर संरक्षक भएर हेर्छुमा मात्रै भनिदियो भने, अथवा त्यो पुस्ताका नेताहरूले त्यो भनिदिएर त्यता जिम्मा लाउन्, यता एमालेमा पनि त्यसै गरी जिम्मा लाउन् र माओवादीमा पनि जिम्मा लायो भने मलाई लाग्छ
दलका शीर्ष नेताहरूले आफूले जिम्मेवारी छोडेर जेनजी समूहका अथवा जेनजी उमेर समूहका अथवा युवा पङ्क्तिलाई जिम्मेवारी हस्तान्तरण गर्नु पर्यो।
छोडेर उनीहरूलाई जिन्जी समूह उमेर समूहका आफ्ना नेताहरूलाई हजुर बस गरिदियो भने त्यतिखेर के हुन्छ भने प्रहरी सेक्युरिटीले चाहिँ सुरक्षा दिने काम गर्छ, उनीहरूले पोलिटिकल लेभलको डायलग, डिस्कोर्स, डिस्कसन गरेर एग्रिमेन्ट गर्छन्। यतापट्टि चाहिँ हाम्रो जुडिसियरीले त्यसलाई नै चाहिँ वैधानिकता दिनका लागि यसले पनि एउटा माइन्डसेट गर्छ, किनभने त्यहाँ जुडिसियरी भन्नुको मतलब चाहिँ जजहरू हुनुहुन्छ, लयर्स हुनुहुन्छ, नेपाल बार छ, स्वतन्त्र बुद्धिजीवीहरू छन् भनेपछि त्यो वृत्तले पनि माइन्डसेट गरेर मुलुकलाई एउटा निकासा दिन सक्छ भन्ने मलाई लाग्छ। यतिखेर उहाँहरू चाहिँ लुक्ने होइन कि खुलेर आत्मआलोचना गरेर ल यसो गरौँ भनेर आउनु सक्नु पर्यो।
उहाँहरूले असुरक्षित महसुस गरिरहनु भएको छ।
त्यो त स्वाभाविक हो, किनभने के हजुर स्वाभाविक हो।
अब घर जलाइयो, नेताहरू पिटिए,
ए हजुरको के छ भने नि उहाँहरू मर्नु त भए होइन नि त, उहाँहरू त जीवितै हुनुहुन्छ नि।
फेरि नेता हो उहाँहरू, लिडर हो,
त्यो सबै मानव एकछिनका लागि त्यो सबै हाम्रो देशको राष्ट्रको सम्पत्ति हो भनेर मानिदिएर स्वीकार गर्दा के उहाँहरूको के बिग्रिन्छ?
फेरि उहाँहरू प्रकट हुने हो भने फेरि द्वन्द्व हुने हो कि? किनभने उहाँहरूका विरुद्ध गरिएको आन्दोलन जस्तो देखियो, उहाँहरूलाई निशाना बनाएर उहाँहरूको घर जलाइयो, उहाँहरूमाथि आक्रमण भएको छ, फेरि उहाँहरू प्रकट भएर बाहिर आउने हो भने यो त फेरि जेनजी समूहसँग आम्ने सामने हुन्छ, फेरि त्यहाँ घुसपैठ हुन्छ। अब
मलाई त्यस्तो लाग्दैन, मैले हेरेँ त्यहाँको भाइ बहिनीहरूले डिस्कोर्स गरेको मैले सुने, डायलग गरेको सुने, उहाँहरू कति संवेदनशील हुनुहुन्छ भने एउटा मात्रै मान्छे मर्यो भने पनि हामीलाई चार्ज कलङ्क लाग्छ, त्यसको जिम्मेवारी को हुने भनेर बडो साउन्ड फिलिङमा उहाँहरूले भनेको मैले बुझ्छु क्या त्यहाँ।
त्यो फिलिङ छ, त्यो फिलिङ छ, तर फिल्डमा त्यो देखिएन नि।
त्यसकारण नि हो, त्यसकारण
फिल्डमा त शेरबहादुर देउवा दम्पतिलाई कसैले सोचेको थियो? सिंहदरबार जल्ने सोचेको थियो? संसद भवन जल्ने सोचेको थियो?
होइन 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 होइन, यस यस एक्ज्याक्टली यहाँनिर म आउँदैछु, एकदम क्रक्समा आउँदैछु।
सर्वोच्च जल्ने सोचेको थियो? यो त जेनजीहरूले जलाएका होइनन्।
जेनजी समूहका भाइ बहिनीहरूको त्यो स्पिरिट बडो चाहिँ नि सुन्दर, बडो चाहिँ नि स्निग्ध र काम छ। उनीहरूले यो देशको चाहिँ नि कायापलट होस् भन्ने नै चाहेका छन् कि त्यो कुरालाई सम्मान गर्दै ल हामीले चाहिँ तपाईँहरूको भावनालाई बुझ्ने, भावनासँग मिल्ने समकक्षी हामीले चाहिँ अब दोस्रो पुस्ताका उसलाई जिम्मा दिएका छौँ है, हामीले अब चाहिँ पश्चाताप गऱ्यौँ भन्ने हिसाबले अलिकति रियलाइजेसन गरेर आउनुभयो भने मलाई लाग्छ त्यो समूह एकदम विवेकपूर्ण छ, त्यो समूह संयम छ, त्यो पढे लेखेको पनि रहेछ। यतापट्टि होसियार रहनुपर्ने पार्ट के छ भने स्वार्थ समूह जसले चाहिँ 2062देखि 72सम्म अथवा हजुरको 47देखि 72सम्म आएर चाहिँ यो धेरै किसिमको चाहिँ अकुत सम्पत्ति कमाउने गलत काम गर्ने काम गर्दै थियो, तिनीहरूको घुसपेट भएर यसलाई बिथोल्न सक्छन्, त्यसलाई कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्नुपर्छ भन्ने कुरा जिनी समूहले उठाएको छ नि त, सारा सम्पत्ति हेर।
तपाईँले स्वार्थ समूह घुसपेट भन्नुभयो, स्वार्थ समूह को देखियो अहिले यहाँ? अहिलेको यो 2-3 दिनको रेभुलेसनमा स्वार्थ समूह को देखियो?
हजुर यसलाई अहिले त्यहाँ इन्फर्मेसन भएर आइडेन्टिफिकेसन हुँदैछ, मैले त्यस्तो देख्छु। जो व्यक्ति जिन्जी समूहको नेतृत्व भनेर रह्यो त्यो व्यक्तिहरू नै राजनीतिक दलका शीर्षस्थ नेताहरूसँग हिजो बसेर कामहरू गरेको, उठबस गरेको फोटोहरू आछ। त्यसले एउटा चुनाव लडेको, त्यसले एउटा चाहिँ त्यसले अवस्था पुष्टि गर्छ।
चुनावै लडेको भ्रातृ सङ्गठनहरूको
दोस्रो अवस्था के पुष्टि गर्छ भने अदालत जलियो, त्यहाँ भएका मुद्दाहरू चाहिँ लापता हुन् र बिलाउन् भन्ने भावना मान्नुपर्छ त्यसलाई। त्यो हाम्रो चाहिँ नि अहिलेको जुन मन्त्रालयको कागजपत्रहरू त्यो जल्यो, मन्त्रालयमा रहेका नेपालका अभिलेखहरू समाप्त भयो भने यो सिमानाको कुरा पनि त्यसै बिलाएर जान्छ भन्ने स्वार्थ समूहको पनि कुरा छ। त्यस्तै गरेर कतिपय कुरा के छ भने यो नेतालाई छानियो, ऊ नेतालाई छानिएन, होइन, त्यो कुरा पनि उठिराखेको छ। भनेपछि यसमा केही अन्तर्राष्ट्रिय स्वार्थ समूहको पनि घुसपेट छ, आन्तरिक राजनीतिक चाहिँ व्यक्तिहरूको पनि यस यस यस
तपाईँले कस्तो गम्भीर कुरा गर्नुभयो। सिंहदरबार जलाइएको छ, सर्वोच्च जलाइएको छ, डाटा सेन्टर ध्वस्त भएको छ, हाम्रो त सिमाना सम्बन्धी लगायत थुप्रै पुरातात्विक र ऐतिहासिक दस्तावेजहरू छन्, ती त जले अथवा चोरिए।
बस जम्मै दस्तावेजहरू त त्यहाँ छ नि त, दस्तावेज या जले जले अझ चोलिए। अनि त्यो कुरा चाहिँ भोलि के हुन्छ भने कोर्टमा अथवा चाहिँ इन्टरनेसनल कोर्टमा पनि ती कुराहरू आएर सरकारलाई देखाऊ भन्यो भने सरकारले त खरानी देखाएर त पुष्टि हुँदैन। हाम्रा ती सारा डकुमेन्टहरू, सन्धिका चाहिँ तपाईँको त्यो सन्धि सम्झौताहरू, लाल मोहरहरू, तपाईँको एग्रिमेन्टहरू, हिजोका चाहिँ जुन त्यो अभिलेखीकृत दस्तावेजहरू सारा जलेर गए। भोलि हामीले कसरी जस्टिफाई गर्ने?
किनभने जस्टिफाई हो, यस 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 हो, खरानी भएको छन्, यस्ता खरानी भएको छन्।
लिपुलेक हाम्रो हो भनेर प्रमाणित गर्ने जुन डकुमेन्ट हामीसँग थियो त्यो खरानी भयो।
यो धेरै संवेदनशील कुरा छ। त्यसैले स्वार्थ समूहलाई एकदम कन्ट्रोल गर्न राजनीतिक पार्टीका चाहिँ देशभक्त व्यक्तिहरू पनि अनि जिन्जी समूहका भाइ बहिनीहरू पनि, स्वतन्त्र बुद्धिजीवी नागरिक समाज पनि र सेना प्रहरी सबै सुरक्षित हुनुपर्छ। किनभने हाम्रो देश रहेदेखि भोलि हामी चाहिँ असल काम गरौँला नि, देशै रहेन भने कसरी हामी असल काम गर्ने?
अब राजनीतिक दललाई पन्छाएर दिएको निकास कति दिगो होला?
हजुर, मलाई त लाग्छ हामीले पढ्थ्यौँ कि पहिला पनि पढ्थ्यौँ, अहिले पनि पढ्छौँ नि, politics is the science of all sciences and a king of the kings भन्छ। राजनीति अथवा राजनीति शास्त्र सबै राजाहरूको राजा हो र विज्ञानको विज्ञान हो भन्छ नि। अनि जो सार्वभौम जनताले सङ्गठन बनाएको हुन्छ त्यो सङ्गठन चाहिँ निर्वाचन आयोगमा दर्ज छ, अनि उनीहरूको सङ्गठनभित्र पनि निर्वाचित भएर सबभन्दा बढी भोट ल्याउने, यो सबभन्दा असल रहेछ, यस्तो हुनुपर्छ भन्ने अभिव्यक्त गर्छ। त्यही सबभन्दा बढी भोट पार्टीमा ल्याउनेले पनि टिकट पाउँछ र अनि फेरि आम निर्वाचनमा गएर सबभन्दा बढी भोट ल्याउँछ भनेपछि 2, 3, 4तिरबाट जनतासँग टेस्टेड भएको हुन्छ नि। त्यो पोलिटिकल पार्टीलाई चाहिँ उपेक्षा गरेर त्यसलाई व्यवस्था गरेर स्वतन्त्र व्यक्तिबाट यो पोलिटिकल सिस्टम टिक्छ भन्ने मलाई लाग्दैन। स्वतन्त्र व्यक्ति
तर केही व्यक्तिहरू जो प्रधान सेनापतिसँग भेटवार्तामा गए उनीहरूले के प्रस्ताव राखेछन् भने दलहरूलाई प्रतिबन्ध लगाऊ।
त्यो गलत हो, त्यो गलत लगाएको होइन र 2059 सालमा 59 to 61 लगाएकै हो, 2017देखि 2046सम्म लगाएकै हो। हामीले त भोग्यौँ नि त त्यो अवस्था त, हामीले भोगेको जिउँदो जाग्दो प्रमाण त हामी नै छौँ नि। तपाईँको
तर एउटा यसो पनि हुन्छ कि ठिक छ त्यो च्याप्टर आफ्नो ठाउँमा छ, तर यो मुलुकमा खिलराज रेग्मी पनि मन्त्री परिषदको अध्यक्ष बने, तर उहाँले त चुनाव गराउनु भयो, दलहरूलाई ह्यान्डओभर गर्नुभयो, देश त एउटा ट्र्याकमा गयो।
भने अनि अनि हजुर हो गयो यसो। हजुर, त्यो
अब त्यही चिज नहोला भन्ने के छ र? सुशीला कार्की अथवा आइदर अरू कुनै व्यक्ति प्रधानमन्त्री हुनुभयो, एउटा मन्त्री परिषद बन्यो र उहाँले एउटा चुनाव गराएर फेरि मुलुकलाई सही लयमा ल्याउनुहुन्छ, देशलाई समृद्धिको बाटोमा सुशासनको बाटोमा ल्याउनुहुन्छ भने त it should be welcome.
एउटा कुरा ध्यान दिनुपर्छ। मानिसले राजनीति गर्दाखेरि यस्तो राजनीतिमा चाहिँ यो प्याराडोक्सिकल रिलेसनसिपलाई अथवा अन्तर्विरोधी सम्बन्धलाई बडो होसियारीपूर्वक ध्यान दिएर हेर्नुपर्छ। त्यो खिलराजजीले गरेको परिस्थिति कस्तो थियो भने दशौँ वर्ष लडाइँ भएर 17,000 30,000 परिवारहरू चाहिँ छेदविच्छेद भएर बलिदान भएर त्यसका चाहिँ तपाईँको 10 लाख 15 लाख परिवार प्रभावित भएर पीडा भोगेको अवस्था थियो। पीडा भनेको वेदना हो, वेदनाले चेतनाको द्वार खोल्छ भन्ने प्रिन्सिपल हुन्छ। उनीहरूको चेत के आएको थियो भने सधैँ उरालेर बरालेर समाज चल्दैन, समाज चाहिँ सम्हाल्नुपर्छ राजनीतिले भन्ने चेत आएर ल त्यसो भएदेखि जस्टिसलाई चाहिँ यो निर्वाचन गर्ने जिम्मेवारी दिउँ, यो गरौँ भन्नुभयो। उहाँहरू काबिल हुनुहुन्थ्यो, खिलराजजीले चाहिँ काबिल दलहरूको सहमति थियो होइन, त्यो भयो।
दलहरूको सहमति थियो भनौँ न,
अब अहिलेको परिस्थिति त्यस्तो छैन, अहिलेको परिस्थिति त्यो छैन, किनभने दलहरू आफ्ना आफ्ना अहममा छन्, सोधिएको छैन, उनीहरू आफ्ना आफ्ना अहममा छन्।
दलहरूलाई एक शब्द सोधिएको छैन।
अनि त्यसपछि आएर जिन्जी समूह बडो चाहिँ गतिशील रूपमा चाहिँ अगाडि आइरहेको छ, त्यसमाथि घुसपेट भएर यस्तो बर्बाद भएको छ भनेपछि अहिले धेरै सङ्कटकाल एकदम क्रिटिकल अवस्था भएकोले
के देखिन्छ भने मुलुकमा प्रतिक्रान्ति सुरु हुने, एउटा बदलाको भावना र अन्ततः त्यसले मुलुकलाई गृहयुद्धमा लैजाने।
हो त्यो गर्न दिनु हुँदैन, त्यसलाई समयमै रोक्नुपर्छ। त्यो रोक्नलाई आर्मी, नागरिक समाज, राजनीतिक दलका मान्छेहरू, जिन्जी समूहहरू एक ठाउँमा बसेर वार्ता गर्दा लागोस्, केही छैन, 5 दिन 10 दिन 15 दिन लागोस्, त्यो वार्ता गरेर एउटा सहमतिबाट यही संविधानमाथि टेकेर।
नै तपाईँले 10 दिन 15 दिन लागोस् भन्दै हुनुहुन्छ, समय त्यसरी घर्किन दिने, 10-15 दिनसम्म वार्ता मात्रै गरेर बस्ने, फटाफट काम गर्नुपर्ने समय होइन यो।
हजुर, अब होइन, त्यो त होइन, त्यो त काम त भइरहन्छ कि काम त भइरहेकै छ। फटाफट काम भनेको पनि के हुन्छ भने
एउटा प्रधानमन्त्री छान्न 15 दिन लगाइदिने,
होइन, त्यो छ। जस्तो हामीलाई उसले त भन्नुभएको छ, राष्ट्रपतिले त भन्नुभएको छ नि यो काम चलाउ भएको छ भन्नुहुन्छ, ठिक छ। उहाँ प्रधानमन्त्री हुनुहुन्न भने उप प्रधानमन्त्री हुनुहोला, उप प्रधानमन्त्री हुनु भने सिनियर मिनिस्टर होला। त्यो त के अरे
नै प्रधानमन्त्री गएपछि त क्याबिनेट गइसक्यो।
विघटन भइसकेका छैन नि, विघटन भइसकेका छैन नि।
अहिले त
त्यो त उहाँहरू चाहिँ फङ्सनिङ गर्न सक्नुहुन्छ, संविधानले चाहिँ नि उहाँलाई दिएको छ, काहीँ पनि छेकेको छैन कुरा।
प्रधानमन्त्री गइसकेपछि क्याबिनेट रहन्छ।
किन नरहनु? त्यो त काम गर्नुहोस् भनेर भन्ने छ नि त, काम गर्नुहोस् भनेर भन्ने राष्ट्रपतिको आदेश त समाप्त भएको छैन नि त। राष्ट्रपतिले यो काम चलाउको रूपमा छ भनेपछि यिनीहरूले निकास लिनलाई भाग्नु भएन के, टेबलमा बस्नु पर्यो, टेबलमा बस्नु भने चौरमा बस्नु पर्यो, गुन्द्रीमा बस्नु पर्यो,
अघि नै यहाँले भने जस्तो काम चलाउका रूपमा प्रधान सेनापतिले सम्पर्क नगरे पनि, राष्ट्रपतिले सम्पर्क नगरे पनि दलहरूले आफै सम्पर्क गर्नु पर्यो।
यस गर्नु पर्यो एउटा कुरा। अनि फेरि अर्को के मानिन्छ भने नि, प्रधान सेनापतिज्यूले सम्पर्क नगर्नु होला जस्तो मलाई लाग्दैन, उहाँले सम्पर्क गर्न सक्नुहुन्छ, गर्ने उहाँको के अरे त्यो फोकस सेल पनि छ जस्तो मलाई लाग्छ, नभने हुनसक्छ।
भित्रभित्र भइरहेको पनि हुनसक्छ, प्रकट नभए पनि हुनसक्छ।
तर यो बेलामा के छ भनेदेखि हामीले चाहिँ यही संविधानमा टेकेर निकास लिन सकियो भने, हजुरले 15 दिन भन्नुभयो नि त, वैधानिकताका लागि हामी गर्दैछौँ, यो प्रगति भएको छ भनेर त्यो समूहलाई भन्यो भनेदेखि त्यो इन्कार गर्नेवाला छैन।
यही बेलामा सभामुख देवराज घिमिरेले मानव प्रतिनिधि सभाको बैठक बोलाउनु भयो।
हजुर हजुर, छैन, चौरमा
संसद भवन त छैन, तर त्यही चौरमा अब दुई पार्टीका सांसदहरूले त राजीनामा दिए, बाँकी जति पार्टी र तिनका सांसदहरू छन् सभामुखले सांसदहरूलाई बोलाएर एउटा बैठक राखेर कुनै निर्णय पास गरिदिनु भयो।
दिए, हजुर, बोलाएर गरिदिनु भयो।
त्यो अवस्था सम्भव छ अथवा त्यो भयो भने के हुन्छ? त्यसले द्वन्द्व निम्त्याउँछ कि समाधान दिन्छ?
अब मलाई लाग्छ त्यसले समाधान अहिले तत्काल निकाल्दैन, अहिले द्वन्द्व निम्त्याउँछ, त्यसले समाधान निकाल्दैन, द्वन्द्व निम्त्याउँछ।
द्वन्द्व निम्त्याउँछ,
त्यो गर्नु अलि हतारो हुन्छ, त्यो हतारो हुन्छ।
किनभने त्यसको तयारी भइरहेको स्मेल आइरहेको छ।
ओ ओ
किनभने डेमोक्रेसी जाने भयो, अब संसद विघटनको कुरो, संविधान विघटनको कुरो आइसकेको छ, दललाई प्रतिबन्धको कुरो आइसकेको छ।
ओ जाने भयो, आइसकेको छ, ओ हो
अब यो कुरा त जोगाउनु पर्यो, जनताको सर्वोच्चता कायम गर्नु पर्यो भनेर त्यसको तयारी भइरहेको सङ्केतहरू प्राप्त भएका छन्।
जोगाउनु पर्यो हो। तर अलि त्यसलाई समय लिएर वर्कआउट गरेर गर्नु बेस हुन्छ, हतारो गर्नुहुन्न। किनभने अहिले त हाम्रो यो जुन रिभोल्टको माहौल छ, हजुरले चाहिँ त्यो युवाहरूलाई गएर जम्मै हेर्नुभयो भने नेसनल इन्टरनेसनल रूपमा र लोकल रूपमा पनि दलको कुरा सुन्न चाहेका छैनन् उनीहरूले, हगि पुराना नेताको कुरा सुन्न चाहेका छैनन्, यो संविधानमा टेकेको कुरा सुन्न चाहेका छैनन्। उनीहरू त के भन्छन् भने हामी केही बोल्दैनौँ, गर्छौँ मात्रै भन्छन्। अब त्यो गर्छौँ मात्रै भनेर भोलि चाहिँ तपाईँको जिम्मेवार नभइकन गर्छौँ भन्दै आएर यस्तै गरियो भने त मुलुक त खरानी हुन्छ नि। त्यसमा स्वार्थ समूह र घुसपेट गर्नेहरूको बोलबाला हुन्छ। उनीहरूले चाहिँ के बेहोर्नुपर्छ भन्दाखेरि त्यसको अवगाल कलङ्क बोक्नुपर्ने हुन्छ। फेरि फेरि फेरि
जस अब दलहरूले संयम हुनु पर्यो, बिस्तारै चलाउने देश दलहरूले हो।
फेरि त्यहाँ के छ भने नि, एउटा हामीले बडो संवेदनशील भएर रहनुपर्ने, उहाँहरू शारीरिक रूपमा यहाँ कम उपस्थित हुनुहुन्छ, वैचारिक रूपमा उहाँहरू अन्तर्राष्ट्रमा हुनुहुन्छ, जहाँ हामीले एप्रोच र एक्सेस गर्ने, उहाँहरूसँग कन्ट्याक्ट गर्ने सम्भावना छैन। यो भनेको के भने माया युद्ध जस्तो देखिन्छ। उहिले हाम्रो धर्मग्रन्थमा भएको माया युद्ध, अस्ट्रेलियामा, तपाईँको हङकङमा, क्यानाडामा बसेर गाइडलाइन गर्दै हुनुहुन्छ। उहाँहरूलाई कसरी ट्याप गरेर यो मुलुकमा ल्याउने? यहाँ त के छ भने फेस टु फेस हुँदा पो उसको चाहिँ बडी ल्याङ्ग्वेज आउँछ, आँखाको कुरा आउँछ, क्रेडिबिलिटीको कुरा आउँछ, अनि उसको चाहिँ लिगेसी जोडिएको हुन्छ, कुन पार्टीको, कुन ठाउँको, कुन प्रोपर्टीको कुरा आउँछ, ती जम्मै कुराहरू छैनन्। त्यसकारण यो समूहसँग डिल गर्दा धेरै होसियार भएर, अब्जेक्टिभ भएर, उनीहरूलाई चाहिँ नि लिखित दस्तावेजमा चाहिँ नि कमिटमेन्ट गराएर अगाडि जानु बेस हुन्छ। उहाँहरूकै इन्ट्रेस्ट अनुसार उहाँहरूलाई पनि लिएर अगाडि जानु बेस हुन्छ, त्यस्तो लाग्छ मलाई।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर नरसिंह खत्री हुनुहुन्थ्यो। हामीले अहिलेको विद्यमान राजनीतिक परिस्थिति, सरकार निर्माणमा उत्पन्न भएका जटिलता र अबको बाटोको सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।